ध्यान अष्टाङ्ग योग अनुसार अन्तरङ्ग साधना हो। पतञ्जलि ऋषि निर्मित ध्यान यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि मध्ये प्रत्याहारसम्म बाह्य र धारणा, ध्यान, समाधि अन्तरङ्ग साधनाभित्र पर्दछन्। धारणाको माध्यमबाट घटित हुने कुरा हो। ओछ्यानमा गइसकेपछि हामी पल्टन्छौँ र एकछिनपछि निन्द्रा घटित हुने गर्छ। र यसरी नै जीवनमा ध्यान साधनाले ध्याता र ध्येयमा विलिन हुने गर्छ। खोला नदी बग्दै बग्दै समुद्रमा विलिन हुने गर्छ। यो जीवनशैली हो। मानव सभ्यताको उच्चतम जीवनशैलीको आधार ध्यान हो। ध्यानबाट नै सम्पूर्ण जीवन जगत परमार्थको ज्ञान हुन्छ। उपरोक्त सम्बन्धमा यही मानव तथा सम्पूर्ण प्रकृति जगतलाई आत्मसात गर्दै 2081 पौष 6 गते डिसेम्बर 21लाई संयुक्त राष्ट्रसङ्घले विश्व ध्यान दिवस घोषणा गरेको थियो। सोही शाश्वत सत्यलाई बोध गर्ने गराउने माध्यम धारणा हुन्, जुन विज्ञान भैरवतन्त्र शिवजीले पार्वतीलाई 112वटा धारणा विधि दिनुभएको थियो। उदाहरणको रूपमा विज्ञान भैरवतन्त्रको धारणा 83मा निराधारं मनकृत्वा विकल्पान्न विकल्पे तदात्म परमात्मके भैरवी मृगलोचने। आन्तरिक तथा बाह्य आलम्बनबाट अलग गरी मन निराधारबाट ब्रह्म उत्पन्न तथा विद्यमान हुन्छ। संकल्प तथा विकल्पको क्लेश मात्र पनि उपस्थिति हुँदैन। उद्देश्य र समस्या। ध्यानले मानिसलाई काम, क्रोध, लोभ, मोह, अहंकार तथा मात्सर्य, तनाव, डर, नैराश्यता, मानसिक विचलनलाई उजागर पारी मानसिक शान्ति ल्याउँछ। प्रष्ट विचार तथा एकाग्रतामा वृद्धि हुन्छ। भावनात्मक सन्तुलन ल्याउँदै आत्मसम्मान तुल्याउँछ। शारीरिक विश्राम, सकारात्मक चिन्तन तथा आध्यात्मिक चेतनाको ज्योतिलाई दिगो राख्छ। विचलित मनले धैर्यताको अभाव, धारणा अभ्यासमा एकाग्रता हुँदैन। ध्यान नगर्दा राग, द्वेष, कमजोर मानसिकताका कारण स्वास्थ्यमा समस्या, विचलनपना आदिले अन्तर्यात्रामा अवरोध पैदा गर्दछ। यम तथा नियमको सतत पालनाको अभाव भएर ध्यानमा प्रवेश गर्न सक्दैनन्। कुनै व्यक्तिको आधुनिक अस्तव्यस्त जीवनशैलीले समय तथा प्राथमिकताको अभाव हुँदा ध्यानमा प्रवेश गर्ने वातावरण हुँदैन। उत्प्रेरणाको अभावले पनि ध्यानको अभ्यासमा नैराश्यता देखाउँछ। तामसिक र अशुद्ध भोजन सेवनको कारण पनि योग मार्गमा अवरोध पैदा गर्दछ। अध्ययन विधि। ध्यानलाई अध्ययन गर्न प्रयोगात्मक तथा सैद्धान्तिक विधिको प्रयोग गरिएको छ। पूर्व कार्यको अध्ययन। यसभन्दा अगाडि पनि ध्यानको बारेमा धेरै अनुसन्धान भएका छन्। यो अध्ययनले अझ गहन अध्ययनको लागि मार्ग प्रशस्त गरेको छ। पतञ्जलि ऋषिको पातञ्जलि सूत्र, शिवसंहिता, बुद्धको त्रिपिटक, गीता आदि ग्रन्थको अध्ययन गरिएको छ। ध्यानले विभिन्न व्यक्तिको अध्ययनका आधारमा आमूल परिवर्तन ल्याएको पढ्न तथा सुन्न पाएका छौँ। विषय प्रवेश। विश्व ध्यान दिवस। विश्व शान्ति तथा अध्यात्म विज्ञान समाजले विगत 4 वर्षदेखि विश्व ध्यान दिवस मनाउँदै आएका छौँ। शुभ मुहूर्तको रूपमा वैशाख पूर्णिमा मानेर विश्व ध्यान दिवसको सुरुवात गरिएको थियो। हाल गत वर्ष संयुक्त राष्ट्र सङ्घले 21 डिसेम्बर 2024लाई विश्व ध्यान दिवस घोषणा गरेपछि वैशाख पूर्णिमालाई राष्ट्रिय ध्यान दिवस होस् भन्ने ज्ञापन पत्र शिक्षा मन्त्रालय बुझाइएको छ। संयुक्त राष्ट्रसङ्घको घोषणा अनुसार 2082 साल पौष 6 गते तदनुसार 21 डिसेम्बर 2025लाई दोस्रो विश्व ध्यान दिवसको रूपमा विश्व शान्ति तथा अध्यात्म विज्ञान समाजले संसारभर भौतिक तथा अभौतिक तरिकाले त्रिदिवसीय रूपमा मनाउँदै आएको छ। संयुक्त राष्ट्रसङ्घको स्थापना दोस्रो विश्वयुद्धको उपज हो। 10 अक्टोबर 1945मा 51 राष्ट्रको हस्ताक्षरबाट संयुक्त राष्ट्रसङ्घको स्थापना भएको थियो। अन्तर्राष्ट्रिय सुरक्षा कायम गर्नु यसको मुख्य उद्देश्य हो। कुनै पनि व्यक्तिलाई स्वअध्ययन, शान्ति र आनन्दको शिक्षाले आत्मअनुशासन राख्न सकिन्छ। व्यक्ति ध्यानको माध्यमबाट नै आत्मिक शान्ति प्राप्त गर्न सक्छ। ध्यानमय जीवनशैलीले नै व्यक्तिलाई सम्पूर्ण विश्वलाई शान्ति दिन सक्छ।
ध्यानका प्रवर्तक शिवजी हुन्। शिव तथा पार्वतीको संवादबाट नै विज्ञान भैरव तन्त्रको निर्माण भएको थियो, जसमा शून्य धारणा, श्वास प्रश्वासको धारणा, क्रियायोगको धारणा, मन्त्र धारणा, भावनात्मक सन्तुलनको धारणा, इन्द्रिय बोधको धारणा, कुण्डलिनी धारणा, नादयोगको धारणा, भाव धारणा आदि रहेका छन्। र यसै गरी धारणा एकमा ऊर्ध्वो प्राणो भातो जीवो विसर्गात्म पौतरे उत्पत्ति द्वितीय स्थाने भरणा भरित स्थिति। प्राण र अपान वायु जहाँ रोकिन्छ त्यसलाई द्वादशान्त स्थिति भनिन्छ। यसबाट साधकले आफ्नो पहिचान मेटाएर भरिता स्थिति भैरव तत्त्व प्राप्त गर्दछन्। सन्दर्भ सामग्री सुवेदी वज्रवल्लभ विज्ञान भैरव तन्त्र, शर्मा आचार्य राजन, योग दर्शन तथा प्राकृतिक शिक्षा, ओरिएन्टल पब्लिकेसन, नेट, युट्युब, सामाजिक सञ्जाल आदि रहेका छन्। निष्कर्ष, ध्यान मानवीय चेतनाको अभ्यास हो। मन, शरीर तथा आत्मालाई स्वस्थ राख्दछ। नित्य रूपमा ध्यान गर्नाले भावनात्मक सन्तुलन, तनावमा कमी, एकाग्र शक्तिमा वृद्धि, आत्मचेतना तथा कुण्डलिनी जागरण हुन्छ। ओम लोका समस्ता सुखिनो भवन्तु। ओम शान्ति शान्ति शान्ति। धन्यवाद।